गर्दा सुकेर घरको सिसा झ्यालहरू पनि फुटिराखेको छ। त्यस्तो अवस्थामा भन्दाखेरि अब एक महिनाभित्र बन्छ भन्छ, तर 6 महिना 6 महिना एक वर्ष भइसक्यो यो बनेको छैन। तर उनीहरू पनि त यो बाटो हिँडिराखेको होला नि। हामीले राति राति कति एक्सिडेन्ट भएकोहरू हेरेछौँ, तर उनीहरूले त देखेको छैन। हामी त यो एक्सिडेन्ट पनि कति सहरको छ, कस्तो कस्तो मान्छेहरू एक्सिडेन्ट भएको जति एक्सिडेन्ट अब राति उठेर हामी सहयोग गर्नु सक्दैनौँ होइन। तर यो खालको छिटो पुर्नु पनि यसमा हामी सबैले साथ सहयोग गर्नुपर्छ। हामी र सबै हामी सहयोग गर्नेछौँ है। तर हो यो चाहिँ
म यहीँ रहेर बोल्दैछु, यो कुरा हाम्रो आइसकेको छ है।
हामीले र
एकैछिन एकैछिन एकैछिन।
होइन, माथि नचढ्नु, म यहीँबाट बोल्छु।
मेयरहरूले चाहिँ वडा अध्यक्षलाई भन्दा मेयरको हो कि माथिको काम हो नि त, र हाम्रो पनि जिम्मेवारी छ, हामी पनि अब गर्न हुन्छ भने सहयोग गर्ने
ठिक छ, जिम्मेवारी।
होइन, उहाँलाई हामी बोल्न दिँदैनौँ, हामी बोल्न दिँदैनौँ, हामी उहाँहरूलाई बोल्न किन दिन्न भने आज एक वर्ष हुँदा चुप लाग्नुभयो, आज उहाँलाई बोलाएर के काम?
बाटो कहाँबाट काट्ने अहिलेसम्म लाइन छैन। कहिले हो त्यो ट्राफिक लाइट हाल्ने भनेको एक महिना भयो भने कहिलेको तयार हुने हो त्यो पनि अहिलेसम्म जानकारी भएको छैन।
हामी पत्र दिन्छौँ उहाँलाई, पत्र एकदम मर्यादा गर्छौँ हामी उहाँको बाटो उभिएर हामी
होइन, यो चाहिँ छिटो जानकारी भयो होला।
उहाँले अल्टिमेटम दिन्छु भन्नु त्यो त सुनौँ न, अल्टिमेटम त सुनौँ क्या शिवदाई।
होइन, हुनु उहाँले बोल्नु, हामी उहाँकै कार्यालयमा ढाँटेको पत्र।
तैपनि
उहाँको कार्यालयमा बोल्ने कुरा यहाँ बोल्नु उहाँको कार्यालयमा बोल्ने
हामी
मिडियाले
मिडियामा
पोखरा महानगरपालिकाको 0 किलोमिटरमा बाटोको अवस्था अलिकति यो खाजाखुजुङ धेरै नै छ पोखराभरि नै, यहाँ मात्रै होइन धेरै ठाउँमा यस्तो छ। त्यो हिसाबले पनि हामीले साङ्केतिक रूपमा आज यहाँ उपस्थित जनायौँ। शिवदाई, आदरणीय शिवदाईले चाहिँ आज कोर्डिनेसन गर्नुभयो।
महिना भएको र यहाँको ट्राफिक लाइट व्यवस्थापन गर्ने सन्दर्भमा बाटोको बिचमा विभिन्न ठाउँमा यो तार हाल्ने सन्दर्भमा यहाँ बाटो खनिएर यो काम ढिलासुस्ती भएको हुनाले यहाँ स्वाभाविक रूपमा यहाँ जनताले असुविधा भएको, हामी चाहिँ पोखरा महानगरलाई स्मार्ट सहर बनाउने परिकल्पनालाई अगाडि बढाइरहँदा यस्ता खाल्टाखुल्टी हुने कुरालाई महानगर संवेदनशील छ।
यसै वडाका वडाध्यक्ष बोल्दै हुनुहुन्छ।
तर विषय के हुँदो रहेछ भने हामीले चाहेर पनि यो हामीले सडक डिभिजन कार्यालय अथवा महानगरको कार्यक्षेत्रभन्दा बाहिर परेको हुनाले हामीले यो काम चाहिँ गर्न नसकेको अवस्था हो।
धेरै व्यक्तित्वहरूको उपस्थिति रहेको छ आज।
तर पनि हामी स्थानीय तहको तथा महानगर प्रमुखहरूले यो विषयलाई चाहिँ गम्भीरताका साथमा लिनु भएको छ र यसलाई छिटोभन्दा छिटो गर्नु पर्यो भनेर सडक डिभिजन कार्यालय र यसको जसले जिम्मा लिएको ठेकदारसँग चाहिँ हामी नियमित रूपमा संवाद र छलफलमा छौँ। उसले अस्ति अथवा आजको 2 दिन अगाडिसम्ममा म काम गर्छु भनेर हामीसँग चाहिँ कमिटमेन्ट गरिसकेको छ। तर पनि उसले ढिलासुस्ती गरेको हुनाले आज यो अवस्था तपाईँहरू जुन आउनु भएको छ यो विषय अगाडि आएको छ। तर आज बेलुकासम्म पनि उसले काम सुरु गरेन भने पोखरा महानगरपालिकाले यसलाई रेडिमिक्स हालेर
सरी सरी, हेर्नुहोस् है गाडी कट्ने बेला कसरी जान्छ अब यहाँ। खालचलाङ्ग खानसाङ्ग। पोखरा महानगरपालिकाको अवस्था यस्तो छ, बाटोको अवस्था यस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ। खानसाङ र खुन्चुङ नै छ। हेर्नुहोस् त अवस्था यस्तो छ। तपाईँको गाउँठाउँमा कस्तो छ त्यो पनि भन्न सक्नुहुन्छ है।
सबै लिएका छौँ। यदि एक दिनभित्र यो काम सम्बन्धित कन्ट्र्याक्टरले गरेन भने महानगरले चाहिँ रेडिमिक्स हालेर भए पनि पुर्ने कामलाई अगाडि बढाउँछ। यो 0 किलोमिटरको मात्र होइन कि महानगरले पोखरा रहेका सबै खाल्टाखुल्टी पुर्नको लागि अस्ति कार्यपालिकाको बैठकबाट पनि रिसेलिङको लागि टेन्डरमा जाने भनेर एउटा निर्णय गरिएको छ। अहिले राजमार्ग हामी पोखराबाट कोत्रेसम्मको बाटो पनि पुर्ने काम अगाडि बढिरहेको छ र अन्य पोखरामा रहेका सबै खाल्टाखुल्टी पुर्नको लागि महानगरले एउटा योजना बनाएर अगाडि बढिरहेको छ। अरू थप बिजुलीको विषय पछि जोडौँला नि, तर यो सम्बन्धित विषय गरौँ। तर पनि हामीले सबै अधिकार चाहिँ लिएर चाहिँ हस्तक्षेप गर्न पनि नदिने भएको हुनाले ढिलो भएको छ। यहाँ दुर्घटना भएका सूचनाहरू पनि हामीलाई आइरहेका छन्, हामी संवेदनशील छौँ। तर त्यो त्यति भनिरहँदा हामीले फेरि अहिले पनि मैले जोडेँ, यो स्थानीय तहको कार्यक्षेत्रभन्दा माथिल्लो निकायले गर्ने भएको हुनाले आजको भोलि नै हामीले काम गर्न सक्छौँ।
वडा हजुरको वडामा एउटा खाल्टो पुर्दाखेरि यस कानुनले मिलेन अथवा सरकारले दिएन भन्नु यो त होइन, हजुरकै वडा हो नि त यो त, यो सायद राजमार्ग होला चाहे जे होला, तर यो त अब हजुरले जिम्मेवारी लिनु पऱ्यो नि त वडा।
अब यो खाल्टा पुर्ने कुरा हामीले वाडाभित्रका सानातिना अन्य मार्गहरूका त सबै खाल्टाहरू वाडाले गरेको नै छ। यो राजमार्ग भएको हुनाले अब हामीले केही दिन चाहिँ, किनभने जसले यो ट्राफिक लाइटको जिम्मा लिएको छ उसले काम गर्ने भनेर गरेको यो खाल्टा भएको खाल्टा भएको हुनाले उनीहरू
यो यो साथीहरूले यो सब बम लाएर जहाँ मन लाग्छ यस्तो जहाँ जहाँ सबैले हानिदिने।
यसलाई कारवाही गर्न हजुरले
कारवाही गर्ने कुराहरू चाहिँ हामीले वाडाले त्यो पहल कदमी गर्न सक्छ, त्यो काम गरिरहेको छ।
बम लाएर हानिदिने।
यदि आज मैले भने तपाईँलाई अब 2 दिन 1 दिन यो उसले काम गरेन भने हामी चाहिँ यो पुर्ने र उसलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउँछौँ।
अब आशावादी धन्यवाद वडाज्यू। ल वडाज्यूमाथि हामी आशावादी छौँ है।
हस् हस्, धन्यवाद हजुर।